आँपको सिजनमा आँप साटेर नखाने त सायद कोही हुनुहुन्न होला होइन। यो आँपलाई चाहिँ मस्तसँग अब तासेर नुन खोर्सानीसँग गडाम गडाम खाने हो होइन। ल गाइस, हामीले चाहिँ आँप टिपिसक्यौँ होइन, अब गएर मस्त बसेर खाने हो। हेर्नु है त गाइस, हाम्रो आँप चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तपतपै चुइँदैछ। वा गाइस, हाम्रो आँप चाहिँ यहाँ छ होइन। कस्तो यस्तो कुड्यो।
चिनी हाल्नुपर्छ मिठो हुन्छ।
आज चाहिँ हाम्रो घरमा पाक्दैछ यो बेसनको प्याजी। मलाई चाहिँ खासै मन पर्दैन बेसनको होइन, तर मम्मीहरू चाहिँ मैदा खानुहुन्न नि त, अनि बेसनको पकाएको। नर्मली त्यो जहिले कलरहरू हालेर पकाउने बानी भएर होला, यो त कस्तो के हो के हो जस्तो देखिने। यहाँ चाहिँ अलरेडी पाकिसकेको छ हाम्रो प्याजी होइन। अनि आजको हाम्रो काम होइन, मम्मीको काम चाहिँ चामल केलाउने हो, अनि यसो अलिअलि सघाइदिने काम चाहिँ मेरो हो होइन। यहाँ बाहिर केलाउँदै हुन्छ मम्मी चाहिँ चामल, किनभने अहिले केलाएर राख्यो भने सजिलो हुन्छ अरे होइन, त्यही भनेर चाहिँ अहिले केलाउँदै हुनुहुन्छ चामल। यहाँ चाहिँ हाम्रो धम्माधम चामल केलाउने काम हुँदैछ। अझै त्यो एक बोरा दुई बोरा चाहिँ, एक बोरा चाहिँ सक्यो होइन, यहाँनिर यति छ। मेरो काम भनेको चाहिँ कालो कालो निकालेर छुट्याइदिने हो होइन, अनि मम्मीको काम चाहिँ निफन्ने अरे होइन, किनभने कालो कालो मम्मी अलिक देख्नुहुन्न अरे, चस्मिस भइरहनु भएको छ क्या, चस्मिस, त्यही भएर हो क्या मम्मी।
खै के हो के पुलिसले छोयो।
बुढेसकालले छुयो भन्नु न हौ, उहाँ चस्मिस भएर बस्नुभएको छ पुरै टिचर। आमा
यो चामल सामल हेर्न त हौ, त चाहिँदैन।
यस्तो जुन कालो कालो छ नि, यो चाहिँ निकाल्दै फ्याँक्नु हुँदैन, अनि मम्मीले केलाउनुहुन्छ अरे। केलाउँदाखेरि चाहिँ म पुरै अलिक धेरै धेरै चामलको पुरै भुस फ्याँक्नु सक्दिनँ क्या, मेन कुरा थोरै थोरै चामलको मात्रै। त्यही भएर म चाहिँ यो कालो कालो दानाहरू हेर्दिनँ, मम्मी चाहिँ निफन्ने हो। हेरौँ गाई चाहिँ अब कालो कालो त्यस्तो धेरै त छैन, उयो दालहरू चाहिँ पसेको छ र मात्रै हो। यस्तो छिस्का भयो होइन। यति गरेपछि चाहिँ बर्खामा सजिलो हुन्छ नि त, अब काम गऱ्यो ओऱ्यो आयो फेरि चामल केलाउँदा झ्याउ हुन्छ अरे। त्यही भएर हाम्रो चाहिँ जहिले मम्मीले अगाडि नै कुटाउने बित्तिकै ल्याएर चाहिँ यसरी केलाएर अनि ड्याम्नीमा राख्नुहुन्छ होइन। त्यस्तो धेरै त छैन कालो नि मम्मी। अनि म चाहिँ टिकटक बनाउनुको लागि होइन पुरा चिटिक्क परेर बसेको थिएँ, पुरा मेकअप सेकअप गरेर लुगाहरू सबै लगाइसकेको थिएँ होइन। तर मम्मीले बारीबाट घाँस लिन आइज भन्दै भन्नुभयो क्या। अनि फेरि अब कपडा खोलेर फेरि ओरिजिनल रूपमा मेकअपसँगै आउँदैछु होइन। अनि हाम्रो मम्मी चाहिँ उहाँनिर घाँस काट्दै हुन्छ गाई। कस्तो दामी ठिक्क घाम अहिले कस्तो दामी देखिरहेछ नि त, अनि यस्तो बेला त कस्तो दामी आउँछ नि त। अनि पुरा रेडी भएको अरे त घाँस लिन आइज भनेर बर्बाद भयो छ, केही छैन यस्तै हो जिन्दगी। अनि हाम्रो चाहिँ अस्ति तपाईँहरूले मकै लह लह देख्नु भएको थियो नि, अहिले चाहिँ मकै सब काटिसकिसक्नु भएको छ होइन। अनि अब भोलि चाहिँ छोड्याउने काम रहेको छ, मकै छोड्याउने। तर अहिले त टेक्नोलोजी का टेक्नोलोजिया भन्ने जस्तो पहिले यस्तो हातले छोडाइराख्नु पर्दैन नि त मकै, किनभने अहिले त मेसिन छ। यही बिटा लाने हो। अनि यहाँनिर जुन घाँस छ नि, यो चाहिँ मैले लानु पर्ने। के खोले खोज्नु भएको? दुई बिटा काटिसकेको यहाँ पनि रहेछ, अनि उपर पनि छ। अनि हाम्रोतिर चाहिँ यो घाँसलाई काने भन्छ होइन, तपाईँहरूकोतिर चाहिँ के भन्छ? यो चाहिँ गाईले खायो भने धेरै दुध दिन्छ भन्ने छ क्या मान्यता तपाईँको। त्यही भएर यो चाहिँ हामी गाईलाई खोले खुवाउँछौँ। बगानभरि टन्नै हुन्छ क्या, बगानभरि पनि हुन्छ, अनि यहाँ बारीभरि छ। अनि खोले खोज्दै गरेको बेला यसो उखालिदिउँ भनेर चाहिँ मैले उखालिदिइहालेँ। यो चाहिँ सबैभन्दा धेरै यस्तो बगानभित्र हुन्छ क्या, यहाँ टुक्रुक्क बसेर सुई सुई उखाल्नु सजिलो हुन्छ क्या हुनु चाहिँ। तर अहिले पानीले भिजेको कारणले गर्दाखेरि चाहिँ खासै मजाले आउँदैन, माटोले पक्रेको हुन्छ नि त। जब सुक्छ तब चाहिँ फेरि मजाले आउँछ क्या, यसरी तान्दाखेरि लामो लामो। माटै माटो छ। हरियो काँक्रा दराम दराम मकैबारी दराम दराम भन्थ्यो होइन, त्यस्तै हाम्रो मकैबारी दराम दराम चाहिँ छैन। अघि आँप कराम कराम र मकैबारी दराम दराम मात्रै छ, हरियो काँक्रा चाहिँ छैन। अनि मम्मी चाहिँ जाँदै हुन्छ उहाँ लिएर भने, म पनि जाँदैछु एक बिटा घाँस लिएर। Let's go guys. अब चाहिँ के गर्नु, नोक्सान भइहाल्यो, नोक्सान भइहाल्यो। अघि योपालि त दुई दुईवटा लुगा मेरो च्यातिसक्यो यार, छ्या। अनि मैले भनेको थिएँ नि आज चाहिँ हाम्रो घरमा मकैको काम हुन्छ भनेर होइन। सो त्यही आज चाहिँ पुरा मकै, तपाईँहरूले पछाडि आवाज डिङ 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 सुन्दै हुन्छ होला होइन। त्यो डिङ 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 चाहिँ यही मकै पछाडि छोडाउँदै हुन्छ नि त, अनि त्यही मकै हो। सो हाम्रो मकै चाहिँ यहाँनिर यो एक झुल भएको छ, त्यहाँ यति त्यहाँ त्यति, त्यो चाहिँ बिउवाला मकै हो होइन। त्यो चाहिँ मेसिनबाट छोड्याएकोले गर्दाखेरि सजिलो भयो होइन। अनि गाइस अहिले चाहिँ आँपको सिजन छ होइन। अनि हाम्रो घरमा पनि यस्तो मजाले फलेको छ, यस्तो यहाँनिर देखिसक्नुहुन्छ होइन। यहाँ चाहिँ आँपै आँप छ होइन, मेरो टाउको माथि पनि देख्नुहुन्छ आँप छ। आँपको सिजनमा आँप साटेर नखाने त सायद कोही हुनुहुन्न होला होइन। पहिले पहिले आफ्नो नहुँदा अर्काकोबाट चोरेर ल्याएर त खाइयो भने योपालि त झन् आफ्नै घरमा आँप छ। यो आँपलाई चाहिँ मस्तसँग अब तासेर नुन खोर्सानीसँग गडाम गडाम खाने हो होइन। अनि एउटा कुरा चाहिँ के भन्नुहुन्छ भने नि, हाम्रो चाहिँ यहाँ जुन आँप छ नि, यो चाहिँ यहाँ यता आँपै आँप झुन्डेको थियो कि यहाँको आँप खोइ भन्नुहुन्छ भने चाहिँ होइन, यहाँको आँप चाहिँ यहाँ हाम्रो म्याडमजीले खानुभएको क्या। यहाँबाट मोमो गडाम गडाम खान्छ यार बा। अब चाहिँ हामी आँप टिप्छौँ गाइज।
मम्मीले देख्नु भने मार्नुहुन्छ कि, त्यही भएर मम्मी सुतिरहेको बेला चाहिँ म टिप्दैछु। ल गाइस, हामीले चाहिँ आँप टिपिसक्यौँ होइन, हामी भन्नाले मैले चाहिँ आँप टिपिसकेँ। अब गएर मस्त बसेर खाने हो। हेर्नु है त, तपाईँहरूको मुखमा पानी आउन सक्छ जस्तै अहिले मेरो आइरहेको छ होइन। गाइस, हाम्रो आँप चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तपतपै चुइँदैछ। वा, उछाल्नु हुँदैन। गाइस, हाम्रो आँप चाहिँ यहाँ छ होइन। प्लेट चाहिँ फोहोर भयो भनेर नभन्नु होला, किनभने यो सब अहिले भर्खर मिक्स गर्दाखेरि चाहिँ लागेको हो होइन। हेर्दै गर्दाखेरि कसको मुखमा पानी आयो त? मम्मीलाई आँप खानु बोलाउँ ल, के भन्नुहुन्छ? मम्मी, आँप खाने भए आउनु, आउनु न, मस्त साधिरहेको छु। एउटा नुन खोर्सानी हालेर मस्त। कस्तो चिनी हालेर यहाँ यत्रो नुन खोर्सानी हालेर रेडी गरिरहेको छु। हेर्नु त, एउटा हाल्नु त। खासै अमिलो छैन घरको, अमिलो छैन खासै पुटिक्कै। रहेछ अमिलो हो कि रहेन रहेछ?
पिरो त्यस्तै, अमिलो त्यस्तै।
कस्तो यस्तो कुड्यो।
चिनी हाल्नुपर्छ मिठो हुनु। एकचोटि चिनी हाल्दा अलिकति मिठो हुन्छ।
भरे बेलुका साँच्चै भनेको
भात चपाउँदैन।
भात पाउँदैन। छ्या, भिडियो बनाइरहेको छु। शरम बेगर खाएपछि हेर्नु त। के भएको कुरा हो? चिनीसँग खाने? मम्मी चाहिँ चिनी खाने अरे होइन, सो चिनी लिन्छौँ। ल गाइज, यहाँ चाहिँ चिनी छ होइन, तर चिनीसँग पनि बब्बाल मिठो हुन्छ क्या। ल हामी पनि चिनीसँग खाइदिउँ न त। अब झन् गुलियो अमिलो पिरो सब एकैचोटि।
चिनीसँग खाँदा दाँत कुडिँदैन कि। भरे भातमा खाँदैन।
कि त खाए जस्तै भयो।
अझ यसलाई कोर्नुपर्छ अनि यसरी नुन खुर्सानी जिरा।